धनगढीको सब्जीमण्डी चौकमा दिनदहाडै गोलीकाण्ड भएपछि नगरवासी सुरक्षाको पूर्ण प्रत्याभूति नभएको भन्दै आक्रोशित भएका हुन्। सुरक्षा निकायको सक्रियता घटेपछि बजार क्षेत्रमा हिंसात्मक गतिविधि बढेको आरोप स्थानीयको छ। धनगढी बजारका एकजना व्यापारी शेरसिंह रावल।
यो दिनदहाडै हाम्रो अगाडि जो देख्यौँ, यो भनेको एकदम सुरक्षा निकायलाई एकदम ठुलो चुनौती हो। यहाँ मलाई लाग्छ कि अब सुरक्षा निकायको राम्रोसँग ध्यान गएको जस्तो मलाई लागेन। यसलाई चाहिँ सुधार गरेन भने यस्ता घटनाहरू फेरि फेरि पनि दोहोरिन सक्छन् भन्ने मलाई मेरो विचार त्यस्तो लाग्छ।
मानिसको बाक्लो आवत जावत हुने सब्जीमण्डी चोकमै गोली प्रहार भएपछि त्यस आसपासका व्यापारी र स्थानीयले प्रहरीले सुरक्षा सतर्कतामा ध्यान नदिएको आरोप लगाएका छन्। बजारका विभिन्न चोकमा राखिएका सीसीटीभी पनि तीनवटा बाहेक अन्यले काम गर्न छोडेको धेरै समय भइसक्दा पनि मर्मतमा ध्यान नदिएकोमा नगरवासीहरूले जनताको आँखा छल्न सीसीटीभी राखिएको आरोप स्थानीयको छ। व्यापारी प्रेम प्रसाद गौतम।
प्रहरीले पनि निगरानी गर्नु पर्यो। बजार यत्रो छ, यत्रो बजारमा पनि प्रहरीले निगरानी गरेर चोक चोकमा चाहिँ पुलिस राखिदिनु पर्ने, त्यो पनि गर्न सकेका छैन। अनि चाहिँ तपाईँको अर्को यो टिभी भनौँ न, त्यो राखेको त्यो बेकार छ, त्यसले के कामै गर्दैन, त्यो खालि झुन्डाएको मात्रै हो, मान्छेको जनताहरूको आँखा छल्नलाई झुन्डाएको जस्तो लाग्छ, त्यसले केही काम गरेको छैन, अहिलेसम्मको रेकर्ड केही भएको छैन।
आपराधिक क्रियाकलाप नियन्त्रणमा सहयोग पुग्ने भन्दै बजारका विभिन्न स्थानमा राखेका सीसीटीभी क्यामेरा प्रयोगविहीन भएको लामो समय भइसकेको छ, तर पनि मर्मत सम्भार गरिएको छैन। सब्जीमण्डी चोकमा रहेको सीसीटीभी क्यामेरा पनि प्रयोगविहीन छ, जसले आपराधिक गतिविधिलाई बढावा दिन बल पुर्याएको स्थानीयले बताएका छन्। चौराहाका स्थानीय दावा शेर्पा।
चोकमा अब सुरक्षा पनि खासै अब यहाँ त अलरेडी पुलिस बस्नुपर्ने चोक हो, ट्राफिक बस्नुपर्ने चोक हो होइन, अहिलेसम्म छैन। अब दुई नम्बर काम पनि धेरैबाट म्याक्सिमम् हुन्छ होइन, पुलिस बस्नुपर्ने हो। अब यो जुन आज यो घटना भयो यसले गर्दा मान्छेलाई झन् अझै झन् गाह्रो भयो नि। अब यो चोकमा सीसीटीभी क्यामेरा लगाएको छ, अब पटक पटक मिडियामा आइसक्यो, अहिलेसम्म मर्मत गर्दैन। अब के हेरेर सरकारले पनि के हेरेर बसिरहेको छ होइन, अब प्रशासनले, पुलिस प्रशासनले हेर्नुपर्ने हो।